भोटिनी छाउ भनेको थाहा?
थाहा हो। उनीहरूको त्यो गोठमा बस्छ गोठमा।
के हो त भनेको? गोठा होइन पागल, छोरी मान्छेलाई हुने पिरियड महिनावारीलाई छाउ भन्छ
ए।
उनीहरूको भाषामा।
गोठमा बस्नेलाई पनि भन्दान्।
त्यो त छाउ प्रथा भन्छ। कस्तो गोठा बस्नु हो?
छाउ भने त्यो एकै त हो दुमै।
छाउ प्रथा भनेको मैले सानो सानोमा स्कुल पढ्ने बेला पढेको,
के पढेछ?
त्यो के भन्छ अरे, बुढा जलाउँदाखेरि बुढा मर्दाखेरि बुढा जलाउनु बुढी जलाउने।
पश्चिमतिर हुन्छ यो भनेको यस्तो गोठामा एक्लै बस्नुपर्छ।
बाबु सुतीको जाति।
त्यो त ऊ हो सती प्रथा त्यो।
ए।
दिपक thank you. त्यो भनेको सती प्रथा हो, त्यो भनेको छाउ प्रथा हो।
सती प्रथा भनेको आफ्नो श्रीमान मऱ्यो भने त्यसमा जबरजस्ती हाम फाल्न मर्नुपर्ने।
त्यो त भाइ गरी
अनि बुढी मऱ्यो भने त? बुढी मऱ्यो भने चाहिँ बुढा बाँच्ने।
होइन है। बुढा बाँच्ने बुढी मर्ने, त्यो सती प्रथा
यस्तो नारी पुरुषमा यस्तो विभेद है।
पहिला हुन्थ्यो त, अचेल नभए पनि।
म अनि भाग्न पनि नपाइ होला है।
सोच्दा पनि भोटिनी आङजिरिङ्ग हुन्छ है, कस्तो प्रथा होला है।
जिम्दै जल्लो बन्ने रे।
अन्तिम भोटिनी यो अछेताकोमा त अछेताकोतिर त हेर, छाउ प्रथा छोरी मान्छेलाई महिनावारी भयो भने एक्लै गोठा बस्नुपर्छ अरे।
अहिले पनि, अहिले जमानामा पनि।
पर्छ नि, अछेता बसेर आयो कि हिजो।
म बसेर आएको हिजो बेलुका, आज बिहान त के हो, आज बिहान हो।
अनि सर्प टोक्यो यान त्यान के के समाचार आइरहन्छ त, के हो साँच्ची रियल हो?
रियल हो त्यो।
तर पहाडतिर खास सर्प आउन आउँछ र अछेता?
आउँछन्, काहीँ काहीँ आउँछन्, त्यो तराईका जस्तो आउन्नन् तर आउँछन्।
अनि यस्तो गर्न मिल्छ, यस्तो गर्न पर्दैन भने मम्मीहरूले केही भन्दैन बाबाले?
केही भन्दैन झन् यहाँ हाम्रो त बैगन मान्छेका केटा मान्छेका हलो पनि लाग्दैन
के भन्नाले अनुहार पनि हेर्नु आउने?
भन्दा मतलब अनुहार हेर्न मिल्छ।
केटाहरूलाई टच गर्न नमिल्ने क्या,
के अरे?
टच गर्न नमिल्ने।
मम्मी ड्याडीहरू भाइहरूलाई छुन मिल्दैन क्या,
ए छुन पनि नआउने,
औ त्यसो
अनुहार पनि देखाउनु मिल्दैन, कसो हो?
मिल्लो त्यो त अनुहार देखाउन मिल्लो।
देखाउन मिल्छ।
जस्तै एउटा घरमा देवता छ भने त्यो घरको तल पनि आँगनमा पनि बस्न मिल्दैन, धारा पनि लाग्न मिल्दैन, धारामा पानी खान जान पनि मिल्दैन, टोयलेटमा जान पनि मिल्दैन, छुट्टै।
भोटिनी कल्पना गर उसको ठाउँमा तिमी भएको के थियो भोटिनी?
अनि म त गाउँ निकालेर गर्थ्यो होला।
होइन, उनीहरूको ठाउँमा त्यो त्यस्तो प्रथा चलिरहेको, त्यस्तो ठाउँमा तिमी भएको के गर्थ्यौ?
सो अन्थेरी समय अनुसार हो त्यो यहाँको।
अब समय अब त्यो अब परेपछि टर्छ भने जस्तो त नि, परेपछि टर्छ।
तर गाह्रो त गाह्रो हुन्थ्यो नि हाम्रै।
अनि म त भर्खर आज 4 दिन भएको, म त बल्ल आज नल्का लागेको
होइन पागल के भन्छ, आज भर्खर चोखे भन्छ मैले छि।
हो त नि।
अनि
म पनि त आज 5 दिन भएको मलाई, त्यही भएर त घर आयो कि नत्र
अनि
मलाई ठ्याक्कै आज
बेलुकीदेखि लाइभमा
अनि अनि हाम्रो त्यस्तो भएर पनि किन गेम खेल्छ बाउलाई?
4 दिन भएको। होइन, अब म त घरमा मात्रै हो नि त, यस्तो गर्ने म त मान्दिनँ नि त, त्यही भएर कि मलाई पनि कराउँछ नि, तर अब गर्नुपर्छ।
होइन मैले बुझेँ कि, मैले बुझेँ त त्यस्तो छाउ प्रतिदिन गरेको मैले भनेको। अनि त्यस्तो छोरी मान्छेलाई चुप लाग न,
हाम्रा त तर नि, तर तराईतिर पनि छ है, हाम्रै त्यहाँतिर पनि छ कि लास्टै छ त्यहाँतिर पनि।
सुन्न हाम्रे, सुन्न हाम्रे। अनि छोरी मान्छेलाई त्यस्तो गाह्रो,
अब पूजा सुजा गर्न मिल्दैन, 4 दिनको दिन चाहिँ नल्का छुन मिल्छ, लुगा सुगा धुनुपर्छ।
सुन न बाउले कस्तो कुरो गरेको
अनि अब 6 दिनपछि चाहिँ आफै लाग्न मिल्छ, अनि खाना चाहिँ अब भोलिसम्म चाहिँ आफै दिन्छ।
सुन न। अनि छोरी मान्छेको त्यस्तो बिचरा, अनि एउटा महिना बाहिर सर्दाखेरि अनि किन त्यस्तो कडा कडा गेम खेल्छ त नि तिमी यार?
खेल्नु पर्यो त अनि पैसा कमाउन लागि।
पागल छ्या, घरिघरि खुर्सानी बस्नुपर्छ पागल, खुर्सानी रातै भन्ने क्या नि।
हिजो त्यत्रो भनेको सुन्नु नै भएन तपाईँले, मैले झन् त्यत्रो भनेको
के भन्नु
मैले छोडिदिनु अब।
ठाउँ बेच्छु भने होला।
भोटे नि
हजुर।
तिमी गेम खेल्न जाने जाऊ नि त। अब तिमी त पर्सन गेम खेल्न बस्ने मान्छे, हामी चाहिँ यसो कुराकानी गर्छौँ।
ल ल ल ल ल ल।
जाऊ तिमी पैसा कमाउनु हतार भन्छ कहाँ हामीसँग बसेर आउँछ तिमीलाई यार है। हाम्रो तिमी जान्छौ र कि हामीसँग यसो एकछिन बस्छौ गफ
के अरे डनलाई जोइन गरौँ न
छ? ए अँ डन बहिनीलाई छ भने बोलाउ न। भोलि त पर्सि म 17 गते बहिनीलाई भेट्छु होला यार, डन बहिनीलाई।
गाइज, डनलाई जोइन गर्नु भन्नु न साथीहरू सबैजनाले गएर।
अनि
के अरे मुलाई भेट्दैन भट्टा तमी, मलाई भेट्दैन।
अनि अब अनि खाना पनि बनाउन मिल्दैन होइन रुबिन?
तिमी साँच्ची अस्ता सुन न, अस्ता तिमी साँच्ची साँच्ची तिमी पर्सि आउने हो र?
अब
म काठमाडौँ होइन धनगढी मेरो भिडियोको सुटिङ छ क्या एउटा देउडा गीतको, त्यही भएर आउन लाग्छु।
ए मलाई पनि खेलाउ न यार। नै
म कहाँबाट खेलाउनु, मलाई त अरूले बोलाइरहेको छन्।
जिस्केको पागल, हामीलाई पनि अफर आएको
मलाई काठमाडौँबाट अफर आएको त आउनु त आएको, रबिनजी सुन्नु अफर आएको तर
रुबिन, अब त तिमी पनिसमेन्ट गेम नखेल है, खालि बेजुत हुन्छ यत्रो मोडलको यस्तो हालत भयो भने।
होइन र। हाम्रो त्यस्तो होइन, त्यस्तो सोच्नु होइन कि त्यो मान्छेको सागुरो मान्छे त म त्यस्तो कहिले पनि सोच्दिनँ। मलाई टिकटकले माथिल्लो स्थानमा पुगाएको पनिसमेन्ट भनेको मेरो एउटा पेसा हो, काम हो, म गर्ने रमाइलो गर्ने के
हो त गर्नुपर्छ।
काठमाडौँ जा, हाम्रै काठमाडौँमा जाऊ, कुनै घरदेखि टाक्क ढुङ्गा टाउको तल फाल, एउटा न एउटा मोडलको टाउकोमा लाग्छ। त्यति धेरै मोडल छ कि पागल, मोडललाई कति बिजोग छ आजकल।
सुन्नु न रबिनजी, सुन्नु न एउटा कुरा, तपाईँ हामी तपाईँ भनेको चिन्नेको भनेको टिकटकबाटै हो, छोड्नुहुन्न।
छोड्दैन म त छोड्दैन। कहाँ हेर हाम्रै नेपालमा मोडलिङ काम गरेर काम छैन, पहिलो कुरो थाहा छ। आजकल सबै जुन जतिले गीत गाउँछन् नि, जति पनि सिङ्गर हुन्छ नि, आफै आफै मोडल गर्छन्। प्रकाश सपुतले गीत गाउनुहुन्छ, आफ्नो गीत आफै खेल्नुहुन्छ, हो कि नै?
आफै हो त।
खै म त त्यस्तो लाइनमा छैन, मलाई थाहा नै छैन।
प्रकाश दुथराजले गाउनुहुन्छ, आफ्नो गीत आफै। खोले सलाल झल्को झलाल उहाँले गाउनुभयो आफै,
यो मोडल भनेको त सुन्नु न, यो भिडियो खेल्ने भनेको त अब लङ टाइम हुन्छ, कहिलेलाई राम्रो मतलब हुन्छ नि, आफ्नो मेमोरी रहन्छ भनेर मात्र हो।
हो कि नै?
अफर आएको बेला किन छोड्ने भनेर।
हेर अब त्यही भएर आजकल त मोडलहरू पनि वैदेशिक रोजगारी गइसक्यो, कामै छैन हो नेपालमा त। कि त एकदम पैसा आस्ती हुनु पर्यो।
ए मलाई त खै थाहा छैन, अब त्यस्तो आइडिया नै छैन।
अनि आइडिया नभएकोलाई यत्रको हामी दुई चारवटा भिडियोमा खेल्यौँ भन्दैमा के आफूले राजा ठान्ने हो र बाउलाई, आफ्नो आधार बिर्सिनु हुन्न क्या। अब रे मलाई टिकटकले माथि उठाएको, टिकटकमा रमाइलो गर्ने हजारौँ फ्यान यहाँ हुनुहुन्छ नि, उहाँहरूलाई मैले के गर्ने हो?
बडा सुन्नु न, ओ बडा सुन्नु न, मैले दुईटा देउडा गीतको म्युजिक भिडियो खेलिसकेको छु नि।
राम्रो हो, प्रगति गर अझै।
यहीँ
नजिक भए म नि खेल्थेँ, के हेर्ने
तँलाई बोलाउँ म भन आउने हो।
होइन। अझ त टाढा पर्छ यार, म त बच्चा छोडेर जानु गाह्रो हुन्छ। डन बहिनीलाई बोल न, हाम्रो छन् र डन गाइस, डन हुनुहुन्छ भने बोल न है, डन बहिनी।
गाइस डनलाई गएर जोइन गर्नु भन्नु न साथीहरू ल एकचोटि ल।
मेरो त आवाज आज आवाज बसेछ यार, म त एकैछिन
यसो तर तपाईँले देउडा खेल्यो भने भाइरल हुन्थ्यो नि, देउडा रबिनजीले खेल्यो भनेर।
म त नाचिदिन्छु, राम्रो हुन्छ, हरेक संस्कृतिलाई माया गर्नुपर्छ।
के अरे अर्को क्लिप पनि आउँछ होला नि ढुकुर।
म अब सिधै 17 गते अब भोलि फिनिसिङ हुन्छ र त हाम्रो म्युजिक भिडियोको
ल म अर्को क्लिपमा बनाउँछु ल म है।
17 गते नै छ। तर केटाको भोकल छ केटीको छैन के अरे?
यो र यो त्यो मिक्स गरेर आउँछ होला नि दुइटै।
विज्ञान
I मोडल अर्की मोडल I.
done बहिनी नमस्ते, लक्ष्य ठाकुरलाई I model नि अर्की चारैतिर मोडल मोडल, हाम्रो मात्र एक्लै सौता छोरी जस्तो यार। अब डनले पनि म्युजिक भिडियो खेलेको छ, अस्ताले पनि खेलेको छ, म पनि एउटा खेलिसकेँ, हाम्रो मात्र बाँकी भयो यार। क्या चाक्को देखाएको छ। ए बहिनी बासु मोडल नो बकुल्ला यस। ए बहिनी यार के गर्छ बहिनीले यार। ए बहिनी यार बस यार।
के हो डनको त आज एउटा पूर्व एउटा पश्चिम भएको छ त के हो?
के
कुर्ता सुरुवाल भनेको, कुर्ता सुरुवाल।
के
के भएछ?
कुर्ता सुरुवाल
अनि कस्तो पूर्व कस्तो पश्चिम भएछ भन त?
के होइन बहिनी, के हौ सन्चै हौ?
एकदम।
आँखा पोलेको हरायो।
मोडलै मोडल छ टिकटकमा। आमामामामामामा
आफूलाई त्यस्तो गेम खेल्यो भने दाइ कसम दुई दुई चार पैसाले ज्यान सकाउँछ। डर लाग्यो मलाई त।
हिम्मतवाला गेम हो, ज्यामसँग हिम्मतवाला गेम हो यो।
तट।
तिम्रो जस्तो बच्चा,
मान्छेहरू कस्तो खत्रोका खेलाडीहरू कस्तो कस्तो मान्छेहरू स्टन्ट गरेर बस्छ।
तिमीहरू बच्चा बच्चीको काम छैन यहाँ, तिमीहरू उता मम्मीको दुध खाएर बस, अब काम छैन हो के? चन्दनसँग गेम खेल्नु भनेको आफ्नो
तिमी बोल्नु न, हजुर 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 भन्नु न।
आयु आफै घटाउने हो।
तपाईँले के आफ्नो आयु घटाइराख्नु भएको हो र?
म त खेल्छु बहिनी, म त रिक्स लिन्छु नि त,
थट।
बानी पऱ्यो आमा त बहिनी, तिमी त नयाँ नयाँ अनि हा हा हो नाचा बानी पनि कहाँ हुन्छ नि, गाह्रो हुन्छ नि चन्दनसँग त नि। उसले त आफूले मर्छ अर्कोले मार्छ। पहिला गर्थ्यो, यसपालि के भयो तिमीलाई?
कहाँ पहिला जस्तो हो र? पहिला हामीले पेटमा खोर्सानी दल्थ्यो र आँखामा खोर्सानी राख्थ्यो र?
आया।
कस्तो पहिलाको त सिम्पल हो दाइ, मुखमा खोर्सानी चपाएर पट्टी बाँध्ने त्यो त सिम्पल इजी हो मेरो लागि होइन। पेटमा धसार्ने रे, मसार्ने रे, म्याकुरी आँखामा राख्ने रे, गेडा फुट्दैन हो भने।
अनि बहिनी सुन न, म चाहिँ खासमा आज त्यति खासै लाइभ आउँदिनँ, अब एकछिन झुल्लुक मात्र आएको, भोलि मेरो।